फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नजानु भो परदेश, आउनु फर्केर बाबा।
आउनु फर्केर बाबा। अब बाबा अब विदेश जान दिन्न बाबालाई।
के भन्नुभएको छ उहाँले? अब जान्छु भन्नुभएको?
खुसी त अब छु होइन, अब खुसी, अब आफ्नो गाउँघर छोडेर आउन मन त छैन होइन, भए नि अब आफ्नो भविष्यको लागि भए पनि आउनु पर्यो नि।
हजुर रुनुभयो कस्तो? मैले केही अलिकति सोधेँ सर?
ठिक छ, ठिक छ, ठिक छ। र अहिले चाहिँ भनौँ न, मैले एकपटक चाहिँ गाली पनि गरेको थिएँ है। गाली गरेपछि दिनभरि रोइछिन् यिनी। अनि बेलुका चाहिँ के छ गाली भनेको, अनि त्यसपछि बल्ल अनि खाना खाइछिन्। अनि त्यो सम्झेँ, त्यो पलहरू सम्झेँ है, एकदमै किन गाली गरेँ होला जस्तो पनि लाग्यो फेरि मलाई
होइन, त्यस्तो बाबाले छोरीलाई गाली गर्न त पाउनुहुन्छ नि।
एकदम।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो।
पहिला मेलिना राईको कम्मरमाथि पटुकी आउँदा पनि मैले पछिसम्म चाहिँ यो त अन्जु पन्तले गाएको भनिरहेको थिएँ मैले, भन्नुहुन्थ्यो क्या, म अन्जु पन्तले गाएको गीत हो भनिरहेको थिएँ, हो मेलिना राईजीले पो गाउनु भएको रहेछ भन्नुहुन्थ्यो। अहिले पनि के भन्दा मेलिना राईको र समीक्षा अधिकारीको
दारी फुली बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने। अब उहाँ मेरो बाबा नै।
उहाँलाई हेरेर उहाँलाई केही भनिदिनुहोस् न, तपाईँलाई आफूलाई इच्छा लागेको कुरा।
अब इच्छा मलाई लाग्छ कि मम्मीभन्दा नि धेरै खुसी बाबा हुनुभयो भनेर। अनि बाबाले नि धेरै एकदम धेरै सपोर्ट गर्नुहुन्छ, मम्मीहरूले नि गर्नुहुन्छ होइन। अनि
हजुरआमाले गर्नुहुन्छ सबभन्दा बढी सपोर्ट। हजुर ल। वनमा फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस भो परदेश, आऊ है फर्केर बाबा, नबस भो परदेश, आऊ है फर्केर,
आउनु कि आऊ, आऊ है आउनु
आउनु फर्केर आउनु फेरि। वनमा फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश, आउनु फर्केर बाबा, नबस्नु भो परदेश, आउनु फर्केर। वनमा फल पाक्यो बाबा भन गाउ, वनमा फल पाक्यो बाबा भन गाउ,
गाउनु। फल पाक्यो बाबा।
गाउँघरले डाक्यो, नबस्नु भो परदेश, आउनु फर्केर बाबा, नबस्नु भो परदेश, आउनु फर्केर। फेरि वनमा फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश, आउनु फर्केर बाबा, नबस्नु भो परदेश, आउनु फर्केर। फेरि फेरि वनमा फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश, आउनु फर्केर बाबा, नबस्नु भो परदेश, आउनु फर्केर।
छ।
वनमा फल पाक्यो।
गाउँघरले डाक्यो, नजानु भो परदेश आउनु फर्केर बाबा, नजानु भो परदेश आउनु फर्केर।
निकै नै मिठो लिरिक्स भएको गीत रहेछ है।
हजुर हजुर,
नमस्ते दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई सूत्र इन्टरटेनमेन्टमा र हजुरको साथमा छु म मोनिका। भर्खरै देखिसक्नुभयो आज मेरो गेस्ट को हुनुहुन्छ भनेर। नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो एउटा छुट्टै र एकदमै बलियो पहिचान बोकेको व्यक्ति सङ्गीतकार तथा गायक वसन्त सापकोटा र सँगसँगै हुनुहुन्छ हजुरहरूले अहिले पछिल्लो समय धेरै नै मन पराइदिनु भएको गायिका समीक्षा अधिकारी हुनुहुन्छ। दुवैजनालाई मैले आज सूत्रमा स्वागत गर्न चाहेँ।
धन्यवाद, नमस्कार।
र अब काठमाडौँ आउनु भएको छ समीक्षाजी र आज गीत रेकर्डिङ गराउँदै हुनुहुन्छ।
धन्यवाद।
एउटा मात्र होइन, दुईवटा मात्र होइन, तिन तिनवटा गीत रेकर्ड गराउँदै हुनुहुन्छ यो पालि। र उहाँको आजको तयारी कस्तो चल्दैछ त त्यो विषयमा पनि कुराकानी गरौँ र सबैले चाहिँ एकदमै भेट्न इच्छा गर्नुभएको र फर्दर के के हुँदैछ भनेर जान्न खोज्नु भएको छ काठमाडौँ आइसकेपछि। सो यो कुराकानी गर्छु। समीक्षाजी, के भइरहेछ?
अब यस्तै प्र्याक्टिस गीतको,
कतिको मजा आइरहेको छ आज होइन? तिनवटा गीत रेकर्डिङको तयारीमा छ, के कस्तो भइरहेछ?
अब प्र्याक्टिस हुँदैछ अब आज बल्ल।
हिजो भर्खरै काठमाडौँ आउनुभयो है, हामीले चाहिँ सुनेको कस्तो रमाइलो किस्सा, फर्स्ट टाइम प्लेन चढेर आएँ भनेर भन्नुभएको थियो है। त्यो एक्सपिरियन्स अलिकति मसँग पनि सेयर गरिदिनुहोस् न।
हजुर, अब फर्स्ट टाइम हो, सुरुमा डर लाग्यो, पछि त केही नि भएन।
मजा आयो प्लेन चढ्न?
एकदम धेरै।
फर्स्ट फ्लाइट हो है, अहिलेसम्म प्लेन चढ्नु भएको थियो कि थिएन?
हजुर। नै।
नजिक जानु भएको थियो प्लेनको? थिएन। त्यही पनि वसन्त सरसँग आउनुभयो होइन, त्यो सफर कतिको रमाइलो भयो?
हजुर, एकदम धेरै रमाइलो भयो।
सर कतिको एक्साइटेड हुनुभयो समीक्षा फर्स्ट टाइम प्लेनमा चढेर हजुरसँग आउनुभयो होइन?
उनले होइन डिले पनि भयो होइन, 45 मिनट डिले भयो, 3 बजे थियो। अनि उनीलाई चाहिँ खासमा के भन्दा चाहिँ दिदी र उनीमा चाहिँ आउनुपर्ने, बाबा पनि आउनुभएको थियो होइन। अनि 1:10 को फ्लाइट को टिकट पाइयो उहाँहरूलाई, अनि हाम्रो 3 बजेको पाइयो। अनि दिदी पहिला गइसक्यो, अनि दिदीहरू काठमाडौँ पुगिसक्यो होला। अनि त्यसपछि ऊ चाहिँ छतमा गएर चाहिँ अनि प्लेनहरू चाहिँ त्यो चढिरहेको हेरिरहेको थियो होइन, हाम्रो कति बेला आउँछ भनेर हेरिरहेको थियो। जस एकदमै एक्साइटेड थियो। अनि त्यसपछि चढ्यो, चढेपछि त्यहाँबाट सुरुमा त उसलाई चाहिँ डर लागेछ होइन, बोल्दै बोलेन, 2-3 मिनट बोल्दै बोलेन, समीक्षा भन्छ होइन, बोल्दै बोल्दैन होइन। अनि माथि हाइट लिइसकेपछि अनि बल्ल अनि यो हिमाल कुन हो, त्यो के हो, यो कहाँ आयो, अब मलाई पनि त अब हामी पनि हिँडिरहेको हुन्छ तर यो ठाउँ भन्ने थाहा हुँदैन नि त। अनि हामी त मर्स्याङ्दी माथि हामी कहाँ आइपुगेछौँ भन्ने चाहिँ उसले चाहिँ यताउता होइन, माथिबाट फर्स्ट टाइम चाहिँ हेर्दाखेरि चाहिँ अनि त्यो उसलाई चाहिँ एकदमै एक्साइटेड चाहिँ भएको थियो।
ओके, सो एकदमै रमाइलो भएछ है फर्स्ट फ्लाइट होइन, सेयर गर्दाखेरि हरेक कुराकानी।
हजुर एकदम, हजुर
ओके, सो सर अब आज चाहिँ होइन हजुरले काठमाडौँमा ल्याउनु भएको छ समीक्षालाई, गीत रेकर्डिङ गर्दै हुनुहुन्छ, यो हजुरको चाहिँ सेकेन्ड टाइम होइन उहाँसँग काम गर्दै हुनुहुन्छ, के भइरहेछ, कस्तो भइरहेछ?
हजुर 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 हजुर। मैले त्यही त फर्स्ट टाइम पनि मैले काम गरेँ, बालापनको मेरो धेरैले मन पराइदिनु भयो होइन। मैले त्यति बेलै भनेको थिएँ, मैले नानी तिमी अब 9 क्लासबाट चाहिँ काठमाडौँ आउनुपर्छ, अहिले 8 क्लास पढ्छु, 9 क्लासबाट काठमाडौँ आउनुपर्छ, म राख्छु तिमीलाई भनेको थिएँ।
हजुर
संजोगवश के भयो भन्दाखेरि चाहिँ अब अहिले काठमाडौँमा युनाइटेड एकाडेमीले उनलाई पढाउँदै हुनुहुन्छ, प्रेम परियार पनि त्यही पढेका हुन् होइन।
हजुर हजुर
हाम्रो दिलीप चामलिङ सरहरू, राई सर हुनुहुन्छ, कविराज बान्ताबा सर हुनुहुन्छ, उहाँहरूको स्कुल हो, एकदमै राम्रो स्कुल छ।
हजुर
अब त्यसमा पढ्छिन् पनि। र मैले के सोच बनाइरहेको छु भन्दाखेरि चाहिँ धेरैजना धेरै अगाडिको मान्छेहरू चाहिँ भाइरल हुन्छ अनि फेरि 2-3 महिनामा हराउँछ भन्नुभन्दा पनि उनलाई भाइरल त हुनुपर्छ, तर भाइरललाई कसरी मेन्टेन गर्ने, त्यसलाई कसरी कन्ट्रोल गर्ने र कसरी चाहिँ त्यसलाई चाहिँ एउटा व्यवस्थापन गर्नेतिरै म लागिरहेको छु।
हजुर सर, कस्तो सरले हात हाल्नु भएको कामहरू चाहिँ कस्तो संयोगवश भन्ने कि के भन्ने, आफूले मात्र साङ्गीतिक क्षेत्रमा एउटा then नदिकन एकदम प्रडक्ट्सहरू पनि उत्पादन होइन सरबाट चाहिँ हुन्छ, जसलाई चाहिँ मार्केटमा लिएर आउनुहुन्छ उहाँहरूले चाहिँ सफलता नै पाउनु भएको छ अहिलेसम्म होइन।
हजुर हजुर
समीक्षाजीको केसमा पनि यही भइरहेछ सर।
हजुर। मैले होइन, मलाई नि भाग्य कुरा हो, मैले समीक्षालाई मैले भनिरहेको हुन्छु होइन, उनी चाहिँ लाचोकको मान्छे, म पनि कास्कीको मान्छे होइन, म पनि माथि माथि गाउँपालिकाको मान्छे, गाउँमा हुर्केको मान्छे, उनी पनि गाउँमा हुर्केको मान्छे होइन। अनि मैले अस्ति गाउँमा नि गएँ, मेरै कता कता मेरो गाउँ जस्तै लाग्यो उनको गाउँ पनि के, टक्क तल चाहिँ मर्ती खोला है, मर्ती खोला माथि उनको गाउँ है। मलाई पनि एकदमै अनि एकदमै देख्न मन थियो। सिडी विजय अधिकारीको पनि गाउँ, सिडी विजय भाइले त पहिलेबाट म चिन्छु, अहिले पछि 10-22 भयो होइन।
अनि उसले चाहिँ मलाई चाहिँ बेला बेला मलाई म्यासेज गरिरहन्थ्यो, अङ्कल अर्को गीत पठाइदिनु, अर्को गीत। मैले अर्को गीत पनि पठाइदिएको थिएँ। अनि त्यसपछि सिडी विजय अधिकारी के अरे the voice भएपछि त अङ्कल सिडी विजय दाइ भोइस the voice हुनुभयो नि भनेर उसले मलाई म्यासेज गर्यो, ल तिमी पनि अब चाहिँ भने राम्रो। अनि त्यति नै बेला त्यो सिडी विजय एउटा हिसाबले त्यो the voice हुनुमा पनि अब पहिलो सुरुमा छक्का पन्जा भन्ने मुभी चाहिँ त्यहाँ सुटिङ हुनु पनि मेरो लागि भाग्य कुरा हो, यिनलाई पनि भाग्य कुरा हो। किन भन्दा पुरुषोत्तमज्यूहरूले, सुदीप कुँवरज्यूहरूले त्यो उनले नगाएको भए उनले गाउनु नि फेरि भाग्य कुरा है, उनले नगाएको नगुनगुनाउने भए पनि त अब एउटा हुन्थ्यो होइन, गुनगुनाएपछि राम्रो लाग्छ भनेपछि उनीहरू खिच्नुभयो, खिचेपछि मलाई ट्याग गर्नुभयो फेरि पुरुषोत्तमजीले, ट्याग गरेर अनि यसो हेर्छु त आहा कस्तो राम्रो स्वर। अनि मैले भने मैले फेरि त्यति नै बेला चाहिँ फेरि अब त्यो रेकर्डिङ हुने थिएन, 9.5मा चाहिँ त्यो गीत चाहिँ थिएन। मैले त्यति नै बेला मेरो फुच्चे, मैले सम्झिन्छु मेरो फुच्चेले चाहिँ के अरे त्यो बालपन, त्यो बालकाल मलाई चाहिँ बाबा यस्तो ल्याइदिनु उस्तो ल्याइदिनु भन्थ्यो, यो त अमेरिका मात्रै पाइन्छ नेपाल पाइँदैन, अमेरिका भर्खरै गएर लिएर आइदिनु न भन्थ्यो क्या उसले। अनि यो बच्चाको पन चाहिँ मेरो पनि आएको थियो, यो बाबुको आइरहेछ अहिले जुन पन, त्यो पन। अनि मैले चाहिँ लेखेको चाहिँ के थियो भन्दाखेरि चाहिँ फेरि कहाँ आउँछ र घुमेर त्यो बालपनको उमेर, केही थिएन चिन्ता केही थिएन पिर, खुला आकाशको पन्छी जस्तै घुम्थे चारैतिर भनेको थियो। अनि विकास दाले संजोगवश त्यति बेला 9.5को चाहिँ त्यो टाइटल ट्र्याक चाहिँ मिक्सिङ भएको थियो, सुनाउनु गएको थिएँ, दाइ मैले त नयाँ गीत बनाएको छु दाइ, यस्तो गीत बनाएको भनेको, अनि त्यसलाई यो बनाऊ त भन्नुभयो। अनि सिचुएसन ठ्याक्कै मिल्छ, सेडिना नचाउने यो गीत ल गरिहाल भनेपछि अघिल्लो दिन रेकर्डिङ गरेँ, अघिल्लो दिन कम्पोज सुनाएँ, भोलिपल्ट एरेन्ज भयो, तेस्रो दिनमा त मैले रेकर्डिङै गरेँ। उनी आइन् काठमाडौँ आइन्, रेकर्डिङ गरेँ, एकदमै क्विक भयो।
वा, एकदमै क्विक भएछ यो।
र त्यो कस्तो भन्दा त्यति बेला नगरेको भएदेखि चाहिँ फिल्म एक महिना पछाडि चाहिँ रिलिज हुँदै थियो। हामीले चाहिँ एक महिना पछाडि रिलिज हुने फिल्म नै रिलिज हुँदै थियो, गीत रातारात रेकर्डिङ गरेर रातारातै सुटिङ गरेर फिल्म सुटिङ हुनुभन्दा चाहिँ के अरे रिलिज हुनुभन्दा चाहिँ 10-15 दिन अगाडि मात्रै चाहिँ गीतलाई हामीले बजारमा पठाएको हो त्यो बालपनको उमेर। र मैले त्यति बेलै सोचेको थिएँ, अब किन भन्दाखेरि चाहिँ अब धेरैजना मान्छेहरूले भन्नुहुन्छ होइन, तर पनि अब के भन्दा मिडियामा आएन के भने, अब हामीले चाहिँ के छ भन्दा हाम्रो नेपालीहरूको बानी के छ भन्दाखेरि चाहिँ सबै ठाउँको जुनसुकै ठाउँको नि मेरो गीत सुन्नु छ भन्दा सुनेको छ भन्नुहुन्छ होइन, सुनेको छैन भन्नुहुन्छ। अनि त्यसपछि यो गीत हो नि, ए मैले त हेरेर हिँड्छु भित्र भन्नुहुन्छ। अनि त्यसपछि के भन्दा चाहिँ त्यो भित्र गएर इन्फर्मेसन हेर्नुहुन्न क्या, त्यो हेरिदिनुहोस् प्लिज। हामीले बाहिर नै चाहिँ अब फिल्मको गीतमा अब गायिकालाई नचाउनु भएन, नचाएर भएन, सङ्गीतकारै नाचेर भएन, हिरो हिरोइनै नाच्नुपर्छ। अब भिडियोमा हिरो हिरोइन नाची भएपछि भित्रको चाहिँ त्यो एउटा इन्फर्मेसन हुन्छ नि, जुन गायिका सिङ्गर समीक्षा अधिकारी लेखाएको छ, लिरिक्स म्युजिक बसन्त सापकोटा लेखाएको छ, एरेन्जर मारा थापा लेखाएको छ, स्टुडियो म्युजिसियन एवान म्युजिसियन लेखाएको छ, recordist Rajesh Thapa, mixing mastering चाहिँ किशोर थापा भनेर बकाइदा लेखाएको छ त्यत्रो ठुलो ठुलो अक्षरमा। त्यो चाहिँ हेरिदिनुहोस् प्लिज। अनि हेरेपछि त्यहाँबाट चाहिँ मिडियामा लुकाए चाहिँ नभन्नु होला भन्न चाहन्छु म चाहिँ। अब मैले समीक्षा अधिकारीले नचाउन त भएन त, हजुर
सरको यो प्रति अलिकति गुनासो रहेछ है, यो कुरामा चाहिँ अलिकति गुनासो रहेछ सरको।
हो नि, भित्र गएर हेर्नुहोस् तपाईँहरूले। हामीले त्यहाँ त बकाइदा त्यहाँ समीक्षा अधिकारीको ठाउँमा मेलिना राई अथवा चाहिँ के अरे अर्कोको नाम त राखेको छैन, हामीले समीक्षा अधिकारीकै भोकल भनेर राखेका छौँ।
एनिवेज, यो चाहिँ एकदमै लकको कुरा भयो समीक्षाजीलाई पनि।
लकको कुरा हजुर।
हजुर, एकदम धेरै।
त्यो बेलामा कुन चाहिँ गीत त्यस्तो गुनगुनाएर चाहिँ होइन अब के अरे अब कसको क्यामराम्यान र अर्को एकजना सरको चाहिँ मनमा बस्न सफल हुनुभएको थियो अरे हजुर होइन, त्यो कुन चाहिँ गीत थियो त हामी पनि यसो सुनौँ न त, त्यस्तो छाप पारेर आज हजुर यो ठाउँमा पुग्नु भएको छ।
हजुर हजुर, अङ्कलले निकाल्नु न।
होइन हजुरले गाउनुहोस् त, अङ्कलले सँगै गाएर उ भएको हो र?
ल ल ल, 1 2 3 4 यहाँ काम दिउँछ।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनौ थाहा छ। यति हो।
वाउ, यस्तो मिठो स्वर सुनेर त जो पनि लट्ठ हुन्छ है।
हजुर हजुर हजुर, एकदमै एकदमै
अहिले समीक्षा हजुर भाइरल भइरहनु भएको छ, हजुरले गीत गाउनुभएको थियो, it's been a long period होइन, केही समय अगाडि गाउनुभएको थियो गीत, तर हजुर त्यति अलिकति दर्शकहरूमा चाहिँ देखिनु भएको थिएन।
एकदमै।
एकाएक यो भाइरल भइरहेको टाइमलाई चाहिँ कसरी हेर्नुहुन्छ, के भए जस्तो लाग्छ, कस्तो माहौलमा छु जस्तो लाग्छ?
अब यस्तो हुन्छु भन्ने त अब सोचेकै थिइनँ, अब यति सानै उमेरमा यस्तो हुन्छु भन्ने त सोचेको थिइनँ, तर भयो नि, लकको कुरा हो।
अब यसलाई चाहिँ कसरी कन्टिन्यू गर्ने, यो नेमलाई, यो फेमलाई कसरी कन्टिन्यू गर्छु भनेर सोच्नु भएको छ त?
अब यसरी नै अब
के सोच्नु भएको छ दिमागमा? एउटा फर्स्ट कम्प्लिमेन्ट चाहिँ दिइहाल्नु मन लाग्यो, तपाईँले बोलिरहँदाखेरि मिठो हाँस्नु हुँदो रहेछ, हजुरको स्माइल एकदमै राम्रो रहेछ है।
म यस्तै हो कि।
एनी टाइम हाँसिरहने
हजुर।
पहिला सुरुबाटै यस्तो, मैले भेट्दाबाट पनि, सुरुमा भेट्दाबाट पनि उनी एकदमै बिरामी थिइन् त्यो दिनमा, तर पनि उनी हाँस्ने हाँस्ने, उनी हाँस्नै पर्ने हो।
हो। सर, समीक्षाजीको चाहिँ बेस्ट चाहिँ एकदमै बेस्ट लाग्ने बानी अथवा बेस्ट लाग्ने उहाँसँग काम गरिरहँदाखेरि चाहिँ सबैभन्दा हजुरलाई एट्र्याक्ट गरेको चाहिँ के चिजले?
उनी कहिल्यै पनि त्यो निराश मैले देखाएको छैन भेटेबाटै होइन। त्यो चाहिँ एकदमै राम्रो बानी हो। अनि त्यसपछि जे कुरा नि एकदमै क्युरिसिटी सिक्न खोज्ने क्या। मैले त्यो के अरे उनलाई चाहिँ त्यो जुनुनले पनि यहाँ ल्याएको हो। जुनुन एकदमै गीत चाहिँ कसरी गाउनुपर्छ। अब मैले के भन्दा चाहिँ मैले त्यो एउटा फर्स्ट नै के भन्दा मैले पुरुषोत्तमजीसँग नम्बर मागेँ, पुरुषोत्तम प्रधान सरसित नम्बर मागेँ। अनि नम्बर मागेपछि अनि मैले नम्बर माग्नुभन्दा अगाडि नै उसले फोन गर्यो, अङ्कल म समीक्षा अधिकारी हो भन्यो। अनि कसले दियो तिमीलाई नम्बर भनेको, मलाई पुरुषोत्तम अङ्कलले दिनुभयो भने होइन। अनि फोन गरेपछि अनि त्यसपछि मैले गीत पठाइदिन्छु तिमीलाई, प्र्याक्टिस गर ल भने। अनि भोलिपल्ट आउनु पर्ने थियो, भोलिपल्ट आउने उसमा चाहिँ मम्मी पनि त्यो के कामले आउनु पाउनु भन्छ, दिदी पनि के कामले आउनु पाउनु भन्छ होइन। अनि म एक्लै नै आउँछु, काठमाडौँ कहिल्यै आएको थिएन, एक्लै आउँछु भनेको उसले जुनुन उसमा है।
वाउ।
अनि फुपू आउने भन्नुभएछ क्या। अनि यता के यता बिन्दबासिनी हुनुहुन्छ फुपू होइन, मिरुवा भन्ने ठाउँमा हुनुहुन्छ। अनि फुपू आउँछु भनेपछि अनि ऊ एक्लै आउनु खोजिरहेको थियो त, ल ठिक छ एक्लै आउनु त म उ गर्छु भनेको थिएँ। अनि तर फुपू आउनु राजी भएपछि अनि फुपूसँग आइछिन्। तर उनलाई चाहिँ त्यति बेलैबाट चाहिँ एकदमै गीत गाउँछु, यो क्षेत्रमा लाग्छु, केही गर्छु भन्ने जुनुन थियो। त्यो भएर चाहिँ एक्लै अब कहिले नआएको मान्छे, 13 वर्षको मान्छे म एक्लै आउँछु भन्ने चाहिँ उसको चाहिँ त्यो एउटा त्यति बेलाको त्यो जुनुन हो क्या उनको।
अब यति सानै उमेरमा, अहिले चाहिँ अब पढ्ने उमेर छ होइन, खेल्ने कुद्ने उमेर छ, यति धेरै म्युजिकमा चाहिँ यति धेरै जुनुन, यति धेरै प्यासन चाहिँ कसरी आयो, कहाँबाट, कोदेखि धेरै इन्सपायर्ड भएर चाहिँ यस्तो भयो?
अब त्यस्तै हो, आफै आफसे आफ अब घर धेरै गाइरहन्थेँ जतिखेर पनि, अनि त्यस्तै आफै हो अब म्युजिक।
आफ्नो फेभरेट कोही आइडल मेरो चाहिँ उहाँ हुनुहुन्छ भन्ने कोही सिङ्गरहरू हुनुहुन्छ हजुरको?
अब सिङ्गर त अब धेरै जस्तो अब मेलिना राईलाई नै।
मेलिना राईको सबैभन्दा फेभरेट सङ कुन हो? फेरि मेलिना राईजीलाई पनि बसन्त सरले नै लिएर आएर चाहिँ मार्केटमा अहिले यति धेरै डिमान्डमा हुनुहुन्छ, सबैभन्दा डिमान्डमा फिमेल सिङ्गर नै उहाँ हुनुहुन्छ है।
हजुर
त्यस्तै बन्ने लक्ष्य हो हजुरको?
हजुर, म त्यस्तै भन्ने लाग्छ। अब उहाँले गाएको सबै
एउटा एउटा पिक गर्नु पऱ्यो भने एकदमै मनपर्ने चाहिँ?
कुन गीत गाऊँ,
तिम्रो दारी फुलेपछि म गाउँथेँ, सबभन्दा मनपर्ने यो गीत भन्दै थियो हो,
त्यही गीत गाऊँ।
हस्।
हुन्छ जुन गाइदिन्छ।
धारी फुले वर्षैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। धारी फुले वर्षैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। ल भयो, यति नै, यति नै।
वाउ, यो गीत चाहिँ समीक्षाजीको मुखमा एकदमै सुहाउँछ। मैले पनि इन्टरभ्युजहरू हेरिरहँदाखेरि उहाँको यो गीतले चाहिँ म पनि एकदमै एट्र्याक्टेड भएको थिएँ हजुरप्रति। You sing very well. यति मिठो भोइस छ होइन सर। उहाँले चाहिँ फर्स्ट सङ गाएर चाहिँ जब गइसक्नुभयो त्यति खासै उहाँ मिडियामा आउनुभएको थिएन, अलिकति प्रोफेसनलै सुनिन्छ उहाँको भोइस, अनि पछि उहाँले गाउनुभएको शैली पनि त्यत्तिकै छ होइन। सो अरू लाइक प्रोफेसनल सिङ्गर्सहरूसँग चाहिँ कम्पेरिजन भएको थियो यो भोइसको है। सो यसमा के?
होइन होइन, अनि यस्तो छ, हाम्रो प्रवृत्ति नै त्यही हो। म धेरै भन्छु, पहिला मेलिना राईको कम्मरमाथि पटुकी आउँदा पनि मैले पछिसम्म चाहिँ यो त अन्जु पन्तले गाएको भनिरहेको थिएँ मैले, भन्नुहुन्थ्यो क्या, म अन्जु पन्तले गाएको गीत हो भनिरहेको थिएँ, हो मेलिना राईजीले पो गाउनु भएको रहेछ भन्नुहुन्थ्यो। अहिले पनि के भन्दा मेलिना राईको र समीक्षा अधिकारीको भास्ट डिफ्रेन्स छ होइन। उनीको अझै म्याच्योर्ड हुँदैछ, त्योभन्दा अहिले म्याच्योर्ड भइरहेछ स्वर।
त्यो बेलामा भन्दा अहिले चाहिँ अझै चाहिँ त्यो साफ्टनेस भन्छ नि त्यो। अर्को कुरा के हो भन्दा भोइसको टेक्स्चर भन्नुपर्दाखेरि चाहिँ उनीको चाहिँ त्यो भोकल कर्ड यस्तो छ कि खिड्का लिँदा ग्रेस नोटहरू त्यो लिँदा पनि उनको बेसुरै जाँदैन। त्यो प्लस पोइन्ट हो उनको, नसिकिकनै पनि। सिकेपछि त उनको धेरै राम्रो हुन्छ। उनले चाहिँ त्यो सुरको नलेज राख्छिन्, तालको नलेज राख्छिन्, उनले चाहिँ त्यो कर्ड्सको नलेज राख्छिन्। मेरो स्वर यहाँसम्म पुग्छ, मेरो यो नोट लगाइरहेछ, लगाएको छैन, यहाँ चाहिँ नोट लाग्यो लागेको छैन भने त्यो पछि थाहा पाउँछिन्। तर अहिले पनि उनलाई चाहिँ त्यो सुरको नलेज नहुँदा, केही पनि नलेज नहुँदा पनि टक्क गीत गाउँदाखेरि चाहिँ त्यो गड गिफ्ट नै भन्छु म, किन भन्दा कहीँ पनि बेसुरा जाँदैन। यत्तिकै चाहिँ तिनले इन्स्ट्रुमेन्ट बिना नै, हामी किन इन्स्ट्रुमेन्टको सहारा लिने किन भन्दाखेरि चाहिँ हाम्रो बेसुरा नजाओस् भनेर हो। इन्स्ट्रुमेन्टको सहारा बिना पनि उनले चाहिँ त्यो गीत गाउँदाखेरि चाहिँ उनमा चाहिँ बेसुरा जाँदैन, त्यो चाहिँ एकदमै प्लस पोइन्ट हो।
ओके, हजुरले अहिले उहाँको चाहिँ साङ्गीतिक यात्रालाई मात्रै अलिकति अगाडि नबढाइकन होइन, शैक्षिक यात्रालाई पनि हजुरले चाहिँ आफ्नो एउटा जिम्माको रूपमा लिएर चाहिँ काठमाडौँमा ल्याएर युनाइटेड स्कुल भनेको एउटा one of the top school हो होइन, यो कसरी सर यस्तो के भयो, लाइक अब स्कलरसिपमा हो कि के हो, लाइक स्कुलले नै अफर गर्यो कि यस्तो के?
हजुर हजुर हजुर। मलाई यस्तो भयो, मैले चाहिँ उनको घरमै गएको थिएँ अनि मर्दीको माछा खुवाउँछु हाम्रो घरमा आउनु भनेर भन्ने थिएँ यिनले होइन, मर्दीको माछा पनि खुवाइन् यिनले होइन। अनि त्यसपछि घरमा गएर अनि घरमै इन्टरभ्यू ल्याएको थिएँ, इन्साइडर मिडियाबाटै हामीले इन्टरभ्यू दिएको थियौँ। अनि मैले भनेको थिएँ काठमाडौँमा कुरा हुँदैछ, काठमाडौँ पढाउनुपर्छ 9 क्लासमा भनेर चाहिँ मैले भनेको पनि थिएँ। अनि मलाई त्यो इन्टरभ्यू हेरेर दिलीप चामलिङ सर हाम्रो फाउन्डर मेम्बर हुनुहुन्छ हाम्रो युनाइटेडको, उहाँले चाहिँ एयरपोर्टमा म बाहिर जाँदैछु, एक हप्तापछि आउँछु म, मैले अहिले चाहिँ एउटा कुरो के डिसिजन गरेर जान्छु भनेर बसन्तजी, नानीलाई मैले पढाउँछु, नानीलाई मैले पढाउँछु, उनले पढिन्जेलसम्म म पढाउँछु भनेर भन्नुभयो। अनि मैले उनलाई नै सुनाइदिएँ, उहाँसँगै कुरा गर्नुभयो। अनि त्यसपछि ल नानी तिमीलाई म पढाउँछु भनेर, अनि ल thank you uncle भनिन् उनले पनि होइन। म पोखरामा जाँदाखेरि अनि नानी र म सँगै थियौँ, ल नानीसँग कुरा गर्नु त मसित सँगै छन् नानी भने मैले, ल म तिमीलाई पढाउँछु, तिमी पढ्ने, म्युजिक पनि गाउने पनि र तिमी पढ्ने पनि, मेरोमा चाहिँ मेरो जिम्मा लिए अब छोरीलाई भनेर भन्नुभयो। अनि त्यही नै
वाउ, समीक्षा 8th स्ट्यान्डर्डसम्म पोखरामै बसेर त्यहीँ पढेर अब 9thबाट एकैचोटि काठमाडौँमा होइन, के फिल भइरहेछ, कस्तो भइरहेछ?
हजुर।
अब केही मन्थ्स मात्रै बाँकी छ यो इयर एन्ड हुनको लागि होइन, के भइरहेछ?
हजुर। अब खुसी त अब छु होइन, अब खुसी अब आफ्नो गाउँघर छोडेर आउन मन त छैन होइन, भए नि अब आफ्नो भविष्यको लागि भए पनि आउनु पर्यो नि।
हजुर, साथीभाइहरूलाई कतिको मिस गर्नुहुन्छ त?
एकदम धेरै।
स्पेसली को को साथीहरूलाई मिस गर्नुहुन्छ त्यहाँ आफ्नो स्कुलमा?
अब सबै साथीहरूलाई, अब सबैभन्दा धेरै त अब टिचरहरूलाई अनि मेरो सँगै पढ्ने साथीहरूलाई एकदम धेरै मिस गरिरहेको छु।
है, अब मम्मी ड्याडीहरू पनि सँगै हुनुहुन्न, यहाँ हजुर होस्टेल बसेर पढ्नुपर्छ होइन, यहाँ कस्तो होला जस्तो लाग्छ, पढाइ कस्तो होला, स्कुल कस्तो होला, किनभने United School it's a very big school.
हजुर। अब खै मलाई त त्यस्तो बारेमा केही पनि थाहा छैन के अरे, अब हेरौँ।
Okay, so एक्सपेक्टेसन केही छैन एकैचोटि होइन?
हजुर।
ओके, सो आफ्नो साङ्गीतिक यात्रा सँगसँगै चाहिँ हजुरको पढाइ पनि एकदमै राम्रो जाओस् र हजुरको चाहिँ हामीले अझै प्रगतिहरू झन् देख्न पाऊँ है।
हजुर। धन्यवाद।
ओके, सो आजको यो सङको बारेमा थोरै कुराकानी गर्दा चाहिँ योभन्दा अघिल्लो सङ चाहिँ लाइक बालापनको बारेमा थियो, आजको चाहिँ कस्तो खालको सङ छ सर?
हो मेरो। हजुर, आजको चाहिँ कस्तो भन्दा चाहिँ अब एउटा हिसाबले उनीहरूले बुवालाई पनि एकदम मिस गरिरहेको थिए। बुवा पनि लगभग उनीहरू हजुरआमा र आमाकै छत्रछायामा धेरै बसे, बुवा त आउने जाने गर्नुहुन्थ्यो। र त्यसपछि अनि मैले यसो सोचेँ त्यही बारेमा, जस्तो बुवा अहिले आउनु भएको छ होइन, अनि बुवालाई नै एउटा हिसाबले परदेशीको एउटा बुवा सबैजनाको समीक्षा अधिकारीको जस्तै चाहिँ एउटा बुवालाई मिस गर्ने टाइम नहोस्, बुवा आएर चाहिँ नेपालमै केही गर्न सकिन्छ भन्ने एउटा सन्देशमा मैले लेख्या हो। वनमा काफल पाक्यो बाबा गाउँघरले डाक्यो, नजानु भो परदेश, नबस्नु भो परदेश, आउनु फर्केर। अनि चाहिँ त्यो एउटा भनौँ न सबैको चाहिँ बुवालाई सबैको चाहिँ एउटा छोरीहरूले चाहिँ एउटा आह्वान गरेको, गाउँमै बस्नुपर्छ, देशमै बस्नुपर्छ भनेर। किन भन्दा चाहिँ उनले अहिलेको बेलामा उनी सानो छन्, एउटा सन्देशमूलक राष्ट्रिय टाइपको अथवा चाहिँ अलिकति सन्देशमूलक खालको गीतहरू उनले गाइन् भनेदेखि चाहिँ राम्रो हुन्छ भनेर नै मैले बनाइदिएँ हो।
हजुर, ड्याडी पनि बाहिर हुनुहुन्थ्यो र हजुरको इन्टरभ्युजहरू एकाएक भाइरल भइसके पछाडि आउनुभयो होइन, समीक्षा के भन्नुहुन्छ, मिडियाले अलिकति आफूलाई माथि लिएर आइदिएर बाबा पनि आउन सफल भयो हुनुभयो जस्तो लाग्छ, के लाग्छ?
हजुर।
अब बाबा पनि होइन, अब एकदम खाडीमा बसेर अब हाम्रो लागि के हुन्छ कसो हुन्छ भनेर पैसा कमाउनु भयो होइन। अहिले अब बाबा पनि एकदम धेरै खुसी, एकदम धेरै मलाई लाग्छ कि मम्मीभन्दा नि धेरै खुसी बाबा हुनुभयो भनेर। अनि बाबाले पनि धेरै एकदम धेरै सपोर्ट गर्नुहुन्छ, मम्मीहरूले नि गर्नुहुन्छ होइन। अनि
हजुरआमाले गर्नुहुन्छ सबभन्दा बढी सपोर्ट। हजुरआमाले त मेरो छोरीले गइरहेछ, म गयो अनि आमा मैले त छोरीलाई काठमाडौँ लानु, तपाईँको जिम्मा तपाईँको छोरी हो, तपाईँ जे गर्नुहुन्छ गर्नु, म त सबै कुरा तपाईँको जिम्मा लगाएको छ, अब हजुरले गर्नुपर्छ भन्नुभयो क्या आमाले।
एकदम टाटी त।
हजुरआमाले एकदमै टाटी हुनुहुन्छ हो। अनि मलाई खुसी लाग्यो एकदमै। अनि खाना एकदमै मिठो खुवाउनु भयो, तपाईँ बसन्त सापकोटा है भन्नुभयो। अनि त्यसपछि अँ हो भने, हो आमा भनेको, ल तपाईँलाई धन्यवाद छ मेरो नातिनीलाई यस्तो बनाउनु भयो भन्नुभयो। मलाई एकदमै होइन आफूलाई चाहिँ एउटा उनीमा प्रतिभा थियो, प्रतिभालाई चाहिँ एउटा हिसाबले भनौँ न मैले पहिला सुन्न मौका पाएँ। र त्यति नै बेला फेरि 9 5लाई चाहिँ एउटा गीत पनि तयार भयो, त्यो उनलाई पनि संजोग हो, मेरो लागि पनि संजोग हो, त्यही नै हो।
ओके, सो समीक्षा, ड्याडीलाई कतिको मिस गर्नुहुन्थ्यो पहिला, अहिले अब आउनु भएको छ, फेरि उहाँलाई नै डेडिकेटेड गरेर गीत गाउँदै हुनुहुन्छ है।
एकदम हजुर हजुर, अब एकदम धेरै मिस गरेको छु बाबालाई, मम्मीहरूलाई, सबैजनालाई।
अहिले बाबा पनि काठमाडौँ नै आउनु भएको छ होइन?
यहीँ आइसक्नु भएको छ। हजुर, आउनु भएको
ए
हजुर आउनुपर्छ।
छ।
ओके, सो आज उहाँ हजुरको यो पुरै रेकर्डिङमा पनि उहाँ पनि समावेश हुनुहुन्छ होला होइन?
हजुर हजुर।
हजुर।
ओके, सो बाबालाई सम्झिएर आफ्नो यत्रो वर्षको लागि इच्छा होइन अहिले पुरा भइरहेछ, कसरी सम्झेर कसरी गाउने ऊ सोच्नु भएको छ त?
अब बाबा अब विदेश जान दिन्न बाबालाई
के भन्नुभएको छ उहाँले? अब जान्छु भन्नुभएको छ कि छैन?
नै, अब हेरौँ पछि अब के हुन्छ भन्नुभएछ बाबाले।
के छ हजुरलाई चाहिँ जानुहोस् जस्तो लाग्छ कि नजानुहोस् जस्तो लाग्छ?
नजानुहोस् भन्छ, नजानुहोस्
यहीँ बसेर केही गर्नुहोस् भनेर भन्नुभएको छ कि छैन?
ओ अब त्यही।
के छ के के कस्तो
त्यही भन न, अब जस्तो जन्म दिने बाबा र कर्म दिने बाबा यता हुनुहुन्छ भनेर देऊ न होइन।
अरे। सो अब पेरेन्ट्सहरूको छत्र छायामा बसेर आफूले केही गर्दाखेरि त्यो छुट्टै अनुभव हुन्छ होइन? तर अहिले बसन्त सरले त हजुरको पुरै जिम्मा लिएर एउटा अभिभावकको होइन भूमिका निर्वाह गरेर हजुरलाई काठमाडौँसम्म लिएर आउनु भएको छ।
हजुर हजुर,
हजुरको त अब सेकेन्ड फादर भन्ने पनि हुनुहुन्छ होइन बसन्त सर?
मेरो बाबा नै हो।
त्यही त, के उहाँलाई चाहिँ उहाँसँग चाहिँ कस्तो खालको नाता अथवा कस्तो खालको एट्याचमेन्ट बन्ड भएको छ, उहाँलाई के भन्नुहुन्छ?
अब उहाँलाई नै एकदम धेरै धन्यवाद दिन चाहन्छु होइन। अब उहाँले गर्दा आज यहाँ यो क्षेत्रमा आउन सफल भएकी छु होइन। अब विकास अङ्कललाई नि धेरै धेरै मिस गरेको छु होइन। अब उहाँले नि अब फिल्ममा अफर दिनुभयो, अङ्कलले फिल्ममा अफर दिनुभयो होइन। एकदम धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ चाहिँ कस्तो खालको लाग्छ हजुरलाई पर्सनली आफूले भित्रबाट फिल गर्दाखेरि चाहिँ? आज अलिकति तारिफ गरिदिनु पर्यो, कस्तो लाग्छ? सधैँभरि होइन उहाँले मलाई यस्तो गरिदिनु भयो त हरेकपल्ट हामी भनिरहन्छौँ जसले हाम्रो लागि राम्रो गर्नुहुन्छ, तर कहिले पनि पर्सनली हजुरको मलाई यो चिज एकदम मनपर्छ भनेर सायदै भन्छौँ हामी होइन? आज के भनिदिनुहोस् न उहाँलाई,
अब उहाँ मेरो बाबा नै।
उहाँलाई हेरेर उहाँलाई केही भनिदिनुहोस् न तपाईँलाई आफूलाई इच्छा लागेको कुरा।
अब इच्छा। अङ्कल एकदम हाँसिलो हुनुहुन्छ होइन, माया गर्नुहुन्छ एकदम धेरै मलाई, त्यही हो।
सबैभन्दा उहाँको के बानी मनपर्छ हजुरलाई?
उहाँको एकदम हँसिलो बानी मनपर्छ।
गाइड गर्ने शैली कस्तो लाग्छ? हरेक कुरामा गाइडेन्स दिइरहनु भएको छ अहिले है?
हजुर, अब सबै कुरा मनपर्छ अङ्कलको।
सबै कुरा मनपर्छ।
हजुर।
सर हजुर भावुक हुनुभएको हो, कस्तो आँखा रसाइरहेछ नि सरको।
होइन
यति धेरै माया अब अथवा कसै एकैचोटि चिन्दै नचिनेको मान्छेसँग एट्याच भएर सर हजुर रुनुभयो कस्तो? मैले केही अलिकति सोधेँ सर,
ठिक छ ठिक छ ठिक छ।
कस्तो माहौल कस्तो भयो, कस्तो लाग्यो, के भयो सर, के सम्झेर यस्तो?
होइन, मैले कस्तो भन्दा उसलाई चाहिँ त्यो पहिला सुरुमा देख्दाखेरि र अहिले चाहिँ भनौँ न मैले एकपटक चाहिँ गाली पनि गरेको थिएँ है। गाली गरेपछि दिनभरि रोइछिन् यिनी, अनि बेलुका चाहिँ के छ गाली भनेको, अनि त्यसपछि बल्ल अनि खाना खाइछिन्। अनि त्यो सम्झेँ, त्यो पलहरू सम्झेँ है एकदमै, किन गाली गरेँ होला जस्तो पनि लाग्यो फेरि मलाई है।
होइन, त्यस्तो बाबाले छोरीलाई गाली गर्न त पाउनुहुन्छ नि।
एक दिन गाली मैले चाहिँ त्यस्तै केही कुरामा चाहिँ मैले गाली गरेको थिएँ, यस्तो गर्नुहुन्थेन, किन गरेको भनेर भन्ने मात्रै भनेको थिएँ। अनि दिनभरि नै फेरि एक्लै बसेछिन् क्या। अनि दिदीले पनि अनि हजुरआमाले पनि किन के भयो नानी भन्नुभयो, मम्मीले पनि भन्नुभएछ।
भनेपछि अनि पछि चाहिँ मैले चाहिँ अनि त्यो फेरि पछि फोन गरेँ, फोन गरेर किन के अनि त्यसपछि मैले गाली गरेँ भनेर चाहिँ ऊ भएको भनेको। अनि बल्ल चाहिँ अनि म्यासेज यति लामो पठायो, फेरि म्यासेज यति लामो पठायो। अनि त्यसपछि होइन त्यस्तो होइन, अनि त्यसपछि होइन अर्कै उसलाई चाहिँ भने मैले चाहिँ कस्तो भन्दाखेरि चाहिँ एट्याचमेन्ट नै अर्को छ। सुरुबाटै चाहिँ उसले जुन एउटा हिसाबले काम गरिरहेको छ, जुन हिसाबले उसले डेडिकेट छ पढ्नमा पनि एकदमै। अब अस्ति मात्रै उसले पोखरामा एउटा प्रोग्राममा गीत गाउनुपर्छ नानी, बेलुका मसित सँगै गाउनुपर्छ है भनेको थिएँ। अनि भोलिपल्टको उसको पढाइ, एक दिनको पढाइ मात्रै छुट्ला भन्ने पनि उसलाई पिर छ। त्यो पिरले उसले भोलि अघिल्लो दिनमै मैले छोडिदिएँ फेरि घरमा घरसँग लगेर। अनि उसको पनि पढाइ छुट्यो कि भन्ने चाहिँ मलाई पिर लाग्छ, घर पुग्यो पुगेन भनेर मैले बेला बेला फोन गरिरहन्थेँ। अनि त्यो एकदमै चाहिँ सुरु त्यो अहिले पछिल्लो टाइममा होइन, पहिल्यैबाट चाहिँ अहिले अब ऊ पछि भाइरल भएको भन्दा पनि पहिला पनि उसले पनि मलाई नि एकदमै त्यो हामी धेरै कन्भर्सेसन हुन्थ्यो, फोनमा कुरा हुन्थ्यो, खाना खानु खानु भएन, स्कुल जानुभयो कि जानु भएन, आज कुन रेकर्डिङ गर्नुभयो, कसको गीतमा कसको स्वरमा रेकर्डिङ गर्नुभयो, अनि सबै सोधिरहन्थ्यो क्या उसले। अनि अहिले चाहिँ अब कस्तो खुसी लाग्छ, के लाग्छ भन्दाखेरि चाहिँ उसले एउटा बाटो पक्रिँदैछ, त्यसलाई मैले एउटा गाइडेन्स गर्न पाएको छु, उसले मलाई एउटा विश्वास गरेको छ, त्यो चाहिँ खुसी लाग्छ।
यो बन्ड के हामीलाई पनि देख्दा कस्तो खुसी लाग्छ, एउटा प्रोफेसनल वेमा मात्रै नभइकन होइन, एउटा भित्र मनदेखि गर्न चाहेको कुरा चाहिँ प्रायः सफल हुन्छ है।
हजुर हजुर।
समीक्षा यति धेरै माया गर्नुहुँदो रहेछ बाबाले हजुरलाई, एउटा बाबालाई डेडिकेटेड गरेर एउटा गीत जाओस् न त, के फकाउने पाराले हेर्नु त यति धेरै भावुक हुनुभयो।
गीत गाइदिनु।
बाबालाई एउटा डेडिकेटेड गरेर गाइदिनुहोस् न यता एउटा, हाम्रो पनि मौका होइन, चान्समा डान्स, हजुरको स्वर सुन्न पाउँछ।
जुन गाउँ ओके,
अङ्कलले नि गाउनुहुन्छ।
छपक्कै गाउँ, छपक्कै
छपक्कै
छपक्कै पर्खा छपक्कै फुल फुल आइ भयो आइ भयो।
कै फुल कै फुल फुल आइब
ओके,
कै फुल फुल बोटै
एकछिन ल, एउटा फोन आयो, एउटा फोन उठाइहाल्छु ल।
मुगाको किङ।
हेलो प्रभात भाइ। छपक्कै फुल फुल्यो बोटैमा, लपक्कै लाली छ ओठैमा, मुगाको माला लगाउँछु घाँटीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा। टलक्कै सुई ठोके दाँतैमा, मुसुका हाँसौला साथैमा, जातिमा तिम्रै माया सजाउँछु देब्रे छातीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा।
हजुरहरूको कम्बो कस्तो मिठो के सर।
हजुर
अब दुईजनाको चाहिँ कहिले आउला कि नआउला त सङ है?
आउँछ आउँछ, दुईजनाको आउँछ। हजुर
हजुरले यति धेरै म्युजिक इन्डस्ट्रीमा होइन कति धेरैलाई जन्माउनु भएको छ, जन्म दिनुभएको छ होइन, सबैजनाले आफूले जसलाई क्रिएट गर्यो सबैजना आफ्नो सन्तान जस्तै लाग्छन् होइन।
हजुर हजुर हजुर
कतिले आफू अलिकति पपुलर भएर अलिकति चर्चामा गएपछि अलिकति बिर्सिने क्रम पनि धेरै हुन्छ है।
हजुर। मेरो सवालमा छैन त्यो, म सबैसित सौहार्दपूर्ण छ। म चाहे प्रेम परिवारसँग भनौँ, प्रेम परिवार त आज आउँदैछन् अहिले होइन, मिलन अमात्य भनौँ, प्रहलाद तिमिल्सिना भनौँ, मेलना राई भनौँ।
वाउ,
मेलना राई त अहिले पनि ऊ एयरपोर्टमा जाँदैछ भने पनि दादा म जाँदैछु भन्छ, आयो भने आएँ दादा म भन्छ होइन। आज ऊ चाहिँ अब चाइनाबाट आज आयो, आज नै ऊ दुबई जाँदैछ। धेरै इन्फर्मेसन उसको मलाई थाहा हुन्छ, उसले यसो गर्दैछु उसो गर्दैछु, सबै कुरा इन्फर्मेसन मलाई गर्छ, सबैसित राम्रो छ मेरो।
समीक्षा पछिसम्म बाबालाई बिर्सिने कि नबिर्सिने त अब?
अँ नबिर्सिने, अँ बिर्सिन्छु नि म।
सधैँभरि हामीले चाहिँ देख्दा यो माया, यो साथ सधैँभरि यत्तिकै होस्, हामी एकदमै शुभकामना दिन्छौँ र हजुरहरूलाई चाहिँ फर्दर प्रोजेक्ट्सहरूको लागि, फर्दर डेजहरूको लागि एकदमै अल the best भन्छौँ।
त्यो हुन्छ। हजुर, thank you so much.
Sir, अब अलिकति समग्रमा सबै कुरा समेटेर समीक्षाजीसँगको लाइक यो जर्नी पनि एउटा होइन, जर्नी नै त हो। सो अलिकति यो बारेमा केही थोरै भनेर दर्शकहरूलाई यो सङ्ग्सहरूको बारेमा, आजको यो प्रोजेक्ट्सहरूको बारेमा थोरै इन्फर्मेसन दिनुहोस् न।
हजुर, इन्फर्मेसन त यस्तो छ, अब नानीलाई चाहिँ मैले पहिल्यैबाट भनिरहेको छु, उनीले चाहिँ उनको स्वरमा जुन एउटा भनौँ न धेरैले मन पराइदिइसक्नु छ, मैले अब भनिरहनै पर्दैन। मैले त रेकर्डिङ गर्दाको बेलामा चाहिँ मैले एउटा स्ट्याटस लेखेको थिएँ, मैले 2बाट प्रेम परियारलाई लिएर आएँ, 3मा मैले कम्मरमाथि पटुकीबाट मेलिना राई उदाएँ, 5मा समीक्षा अधिकारी आउँदैछन्, यिनको सुर, यिनको टाइमिङ, यिनको फिलिङ्स देख्दाखेरि लाग्छ कि यिनी भोलिको स्टार हुन्, मलाई त्यस्तो लागेको छ, तपाईँलाई कस्तो लाग्छ भनेर त्यति बेला भनेको थिएँ मैले। लाग्छ त्यो चाहिँ मैले भविष्यवाणी गरेको थिएँ, धेरैले सुन्नुभयो, त्यति बेला मलाई मात्रै ठिक लागेको थियो, अहिले पछिल्लो टाइममा सबैलाई राम्रो लागेको छ। त्यही नै मेरो चाहिँ जित हो जस्तो लाग्छ मलाई चाहिँ। त्यति बेला नै त्यही नै हो। अर्को कुरा के हो भन्दाखेरि चाहिँ उनीलाई राम्रो लागेको सिर्जना, मलाई राम्रो लागेको सिर्जना, अनि त्यसपछि अरूलाई पनि राम्रो लाग्ने भन्ने सिर्जना चाहिँ उनले गाउँछिन्। नत्र चाहिँ अब बजारमा चल्याएको छु भन्दैमा चाहिँ त्यसपछि गएर बाढी नै आए जस्तो गरेर चाहिँ उनलाई चाहिँ मैले चाहिँ महिनामा चाहिँ 30वटै गीत गाउनुपर्छ अथवा महिनामा 40वटै गीत गाउनुपर्छ भनेर चाहिँ उनलाई चाहिँ म जुन पायो त्यही चाहिँ म गीत गाउन लगाउँदिनँ, त्यही भन्न चाहन्छु।
समीक्षा, हजुरलाई पनि अब दर्शकहरूले यति धेरै माया गरिदिनु भएको छ, सबैभन्दा अब साङ्गीतिक क्षेत्रमा एउटा ठुलो स्रष्टाको नै हजुरसँग साथ छ होइन, यति धेरै माया गर्नुहुन्छ, दर्शकहरूले पनि पछिल्लो समय धेरै मन पराउनु भएको छ हजुरको स्वर, हजुरको चाहिँ कृतिहरू हजुरको बजारमा चाहिँ आओस् भन्ने एकदमै इच्छा गर्नुभएको छ है। उहाँहरूलाई थोरै के भनिदिनुहोस् न, यति धेरै माया गर्नुभएको छ।
हजुर, अब यति धेरै माया गरिदिनु भएको छ र अझै पनि धेरै माया गर्नुहुन्छ भन्ने आशा छ, त्यही हो।
धन्यवाद, आज हामीलाई चाहिँ रेकर्डिङ यति व्यस्तता भए पनि होइन हामीलाई समय दिनुभयो, त्यसको लागि thank you so much दुवैजनालाई है।
Welcome.
तपाईँहरूलाई पनि धन्यवाद। सूत्र एन्टरटेनमेन्टको सूत्र एन्टरटेनमेन्टलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु र कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु।
कमेन्ट पनि।
र समीक्षा भर्खर
समीक्षाले कस्तो गरिरहनु भएको छ होइन?
हजुर।
आउँदैछिन्, धेरै कुराहरू सिक्नु जरुरी छ यिनले। तपाईँहरूले सल्लाह सुझाव दिनुभयो भनेदेखि चाहिँ हामी अझै पनि के के गर्दै जाँदा, कस्तो गर्दै जाँदाखेरि ठिक हुन्छ, समीक्षालाई पनि सुझावहरू दिनुहोला, मलाई पनि सुझाव दिनुहोला भन्न चाहन्छु। र अब किन भन्दा यो धेरै लामो यात्रा छ म्युजिकको, र उनीले पनि एउटा म्युजिकको क्षेत्रमा मैले भन्छु कतिजना मान्छेहरूले चाहिँ कसलाई रिप्लेस गर्यो, कसलाई रिप्लेस गर्यो म्युजिक क्षेत्रमा के होइन। एउटा म्युजिक भनेको घर हो, हामी भनेको एउटा इँटा हो। एउटा इँटा मात्रै भत्किँदा पनि घर अलिकति थोरै कमजोर हुन्छ भनेपछि त्यो इँटाले चाहिँ अर्को घरलाई बलियो बनाउँछ भनेपछि एउटा इँटा थपिएको छ समीक्षा अधिकारी। बसन्त साहबकोट एउटा इँटा थियो, अर्को गायक गायिका इँटा एउटा एउटा इँटा हुनुहुन्थ्यो भने समीक्षा अधिकारी अर्को इँटा थपिएको छ। त्यो इँटा चाहिँ झरेर नजाओस्, इँटा चाहिँ त्यहीँ बसेर चाहिँ एउटा घरलाई मजबुत बनाओस्, म्युजिकको सङ्गीतको एउटा घरलाई मजबुत बनाउन सकोस्, त्यसको लागि चाहिँ सल्लाह सुझावहरू चाहिँ दिनुहोला भन्न चाहन्छु। त्यही नै हो।
Thank you so much sir. Music इन्डस्ट्रीमा हजुरको यो then होइन एकदमै सराहनीय छ र हजुरले यो गर्नुभएको काम सफल होस् भनेर हामी पनि भित्रैदेखि कामना गर्छौँ र हाम्रो सूत्र इन्टरटेनमेन्टको सम्पूर्ण परिवारको तर्फबाट हजुरलाई बधाई पनि दिन चाहन्छौँ।
हजुर, thank you, thank you, thank you so much, धन्यवाद।
केही गर्न आँट्नु भएको छ, यो सफल होस्।
हजुर।
समीक्षा, हजुरलाई पनि हजुरको साङ्गीतिक यात्रा सँगसँगै हजुरको पढाइ पनि सधैँभरि सफल होस् भन्ने शुभकामना दिन चाहन्छौँ।
धन्यवाद। धन्यवाद।
आजको श्रृङ्खला हजुरहरूलाई कस्तो लाग्यो हामीलाई पनि सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला, ताकि फर्दर डेजमा हामी पनि हजुरहरूलाई अझै यस्तै राम्रो राम्रो कुराहरू लिएर आएर हजुरहरूलाई इन्टरटेन गर्न सकौँ। र हामीलाई चाहिँ सल्लाह सुझाव अनि प्रतिक्रियाको साथसाथै चाहिँ हाम्रो च्यानल सूत्र इन्टरटेनमेन्टलाई लाइक, कमेन्ट, सब्सक्राइब सबै गर्नुहोला र समीक्षालाई अझै साथ दिनुहोला भन्न चाहन्छौँ। Thank you.